जापान जस्तो ठाउँमा आइयो, के के न पाइन्छ, के के न छ भनेर जापान भनेर आइयो। आएको पनि 2 महिना 3 महिना बितिसक्यो, न कामको ठेगान छ, त्यत्रा पैसा लगानी गरेर आइयो, बर्बाद पो भइन्छ कि हो, लास्टै समस्यामा फस्यो। कम्पनी कहाँ, काम के, हे भगवान्।
को रहेछ यो? यो ठाउँमा नयाँ नयाँ देख्छु त, एकचोटि बुझ्नु पऱ्यो है को रहेछ। ओहो दाइ, यो ठाउँमा नयाँ नयाँ देख्छु त। नेपाल घर कहाँ हो?
घर त मेरो उता नेपालमा उता बागलुङ हो।
ए छिमेकी रहेछ त आफ्नै यार। एकदमै सिरियस देख्छु त तपाईँलाई। भएको चाहिँ के हो, मिल्छ भने भन्नुहोस्।
के सुनाउने भाइ यार, आफ्नै टेन्सन छ। जापान जापान भनेर आइयो, सपनाको देश भनेर आइयो, त्यत्रो ऋण छ, त्यत्रो ऋण लाएर आइयो। म काम पाउँछु, कम्पनी कहाँ हो थाहा छैन। नेपालबाट चाहिँ यस्तो हुन्छ, यस्तो कम्पनीमा घुम्ने कुर्सीमा बस्ने भनेर त्यसरी पठाइदिए। म त बर्बादै भएँ भाइ, म त सर्लक्कै फसेँ नि।
ल एउटा राम्रो मौका पो हात पऱ्यो त। यसलाई काम मिलाइदिन्छु भनेर अलिअलि पैसा धुत्न पाए त मलाई पनि राम्रै आम्दानी हुन्थ्यो।
भाइ के सोच्नुभयो?
ए होइन, त्यस्तो के होइन त, म नि यसो त्यतिकै सोच्दै थिएँ। ए भनेपछि तपाईँलाई अहिले कामको समस्या भनौँ न होइन, दाईलाई चाहिँ अलि धेरै नै आपत परेछ। भनेपछि दाईलाई काम चाहिँ चाहिएको होइन त?
भाइ
कामको लागि त दाइ टेन्सनै छैन।
भाइ काम के त खोजीमा छु, काम भयो भने त भाइको त म त एकदमै सधैँ खुट्टा ढोग्छु भाइ।
होइन, खुट्टा ढोग्नु परेन दाइ, काम मजाले पाइन्छ हेर्नु, जति नै पाइन्छ, तर थोरै पैसा चाहिँ अलिअलि खर्च हुन्छ है दाइ।
त्यत्रो तिरेर आएको छु दाइ, तैपनि काम हुन्छ भने मलाई टेन्सन छैन दाइ, अझै पनि म खर्च गर्छु। कति जति पैसा खर्च होला भाइ अब?
पैसा धेरै लाग्दैन दाइ, तपाईँको त्यही यताउति गर्दाखेरि 20-25मा लाग्छ दाइ।
कति हो भाइ यो भने चाहिँ?
यति 2.5 लाख 3 लाख जति भेट्छ, धेरै लाग्दैन।
हो र? त्यत्रो खर्च गरेर आएको, तैपनि ओके, केही छैन, त्यत्रो त खर्च गरेँ, काम हुन्छ भने म खर्च गर्न तयार छु भाइ।
होइन दाइ, योभन्दा पहिला तपाईँले जस्तै दुःख पाएको धेरै मान्छेलाई चाहिँ मैले कम्पनी मिलाइदिएको छु, सेवाइ गरिदिएको छु।
हजुर हजुर
तर विदेश जस्तो ठाउँमा आफ्नो छोराले पनि बाउलाई चाहिँ यहाँ त्यतिकै ल खा भनेर दिँदैन।
हो रहेछ भाइ, हो रहेछ, मैले बुझिसकेँ।
त्यही भएर खर्च पानी तपाईँ हेरिदिनु, कम्पनी म 101 लिएर आइदिन्छु।
ओके।
मैले यस्तै तपाईँ जस्तै धेरै मान्छेहरूलाई चाहिँ मैले मिलाइदिएको छु। यदि तपाईँले विश्वास नलागे ल हेर्नुहोस् है त, यो भाइ छ नि, यसलाई मैले काम मिलाइदिएको।
हजुर
ल म फोन गर्छु, हेर्नु है। ओहो बाबु, के छ, ठिक छ? अनि काम कस्तो भइरहेको तिम्रो? ए कति आउँछ स्यालेरी? 25मा? यति मैले भन्दा राम्रो कमाउँदो रहेछ उता। अनि साथी त हाम्रो नयाँ भाइको के भइरह? बा 30मा कमाउँछ त्यसले। ल तिमीले भन्दा राम्रो कमाउँदो रहेछ। ए तेरी। अन्त नि यहाँ तिमी जस्तै अलिकति समस्या परेको एउटा दाइ हुनुभएको रहेछ, त्यो दाइलाई पनि त्यहाँ हाल्नु पऱ्यो, यसो कुरा गर्दा भाइ एउटा मान्छे हाल्नु पऱ्यो। ल म पछि फोन गर्छु। अब देख्नुभयो नि, अब कुरो त्यही हो होइन, मैले हजुर जस्तो धेरै मान्छेलाई लगाइसकेँ।
हजुर हजुर भाइ, हजुर हजुर, हो रहेछ, हो हो,
पर्सिदेखि तपाईँको काम स्टार्ट, एकदमै तयारी भएर आउनु। अहिले के को थिएँ यसो खर्च पनि मैले दिइराख्नु, यो ढुक्क हुनु न दाइ यार, विश्वास छैन।
पक्का हो भाइ, पर्सिदेखि नै काम हो? ए हजुर,
पर्सि काम स्टार्ट भइसकेपछि बल्ल खुसी हुनु, अहिलेको लागि पैसा दिनु छोडिदिइहाल्नु।
ओके।
पैसा बिना त अब विदेश ठाउँमा तपाईँलाई थाहा नै छ होइन, कसैले गर्दैन। अहिले अलिअलि दिइराख्नु नि त, बाँकी फेरि पछि भेटेर लिउँला।
1 लाख रुपियाँ छ,
ठिक छ, अब अहिलेलाई दाइ यति नै चलाउँ, पछि बाँकी फेरि लिगौँला।
1 लाख रुपियाँ छ है नेपाली।
ल हस् त, हस् ल। अहिले यस काम पक्का, तपाईँ ढुक्क हुनु, मैले बोलेपछि बोलेँ,
भाइ काम त पक्का हुन्छ नि? मैले त ऋण खोजेर लिएर पैसा हो, पैसा यो त खाली पैसा दिएको छु तपाईँलाई, म एकदमै विश्वासमा है दाइ।
म बुझ्छु। ल अब म चाहिँ बिस्तारै लाग्छु, काम तपाईँ ढुक्क हुनु, आफ्नै छिमेकीलाई म धोका दिन्छु त?
त्यही त, म त धेरै दुःख पाएको।
विश्वास छैन नि फेरि लिनु है।
होइन होइन, त्यस्तो होइन, विश्वास छ।
विश्वास छ भने त ढुक्क हुनु।
त्यही त, एकदमै म त दुःख पाएको मान्छे, जसरी हुन्छ।
मैले बुझ्छु।
जापानमा अब थाहा छँदैछ है दाइ।
मैले बुझ्छु, मेरो फेरि अन्त धेरै काम बितिसक्यो, चार पाँचवटा रेस्टुरेन्टहरू छ, बिजी छु, अलिअलि म लाग्छु दाइ।
काम त हुन्छ नि है।
काम ढुक्क दाइ, तपाईँ ढुक्क हुनु, बिस्तारै हुन्छ है ल।
पर्सिदेखि म काममा जान्छु है।
ढुक्क, म छु नि।
2 दिन भइसक्यो, कम्पनी खोजिदिन्छु, काम गरिदिन्छु, लगाइदिन्छु भनेर पैसा लिएर गएको पनि 2 दिन भइसक्यो, न फोन गर्छ। कस्तो टेन्सनमा झन् उल्टो पो फस्यो त यार। कस्तो ठाउँमा आएर फसेँ। अहिले त झन् खाने पैसा पनि भएन। ओके, सपनाको देश जापान भन्छन्, जापान भनेर आइयो। भगवान्, मलाई जे भए पनि अरूलाई चाहिँ यस्तो नहोस् है, अरूलाई नठगुन्। ठगहरूको यस्तो चलपल रहेछ यो ठाउँमा। जापान जापान भनेर सबैले बुझेर आउनु अब चाहिँ। भगवान्, अब कहाँ खोजु यसलाई? एकचोटि फोन गर्छु। त्यसै त म किन छोड्छु र? म सिद्धिनु छ भने यसलाई पनि सिद्धिएरै छोड्छु नि। फोन उठाउँदैन। ट्राई गर्छु, नउठाएसम्म गर्छु नि। म यससित कहाँ छोड्छु र? अब म सिद्धिने भएपछि म यसलाई पनि सिद्धाउँछु नि। फोन उठ्दैन। के गर्ने होला? फोन पनि उठाउँदैन यार। साँच्चै मलाई यसले घरको एड्रेस पो दिएछ त है। ओके। ठिक छ। अब मेरो रुम यहीँ देखाउँछ त, यहीँ देखाउँछ, यहीँ देखाउँछ। 103, 103। यो त 101। बाफ्रे, यस्तो भिआइपी गरेर पो बसेको रहेछ।
ओहो दाइ, तपाईँ यहाँ कसरी?
कुन मुखले दाइ भनिरहेको छौ यार भाइ? तिमीलाई अलिकति लाज लाग्दैन? म यसै त पीडित मान्छे, झन् मलाई पीडित बनायौ तिमीले। हिजो के भनेर गएको थियौ भाइ तिमीले? के भनेको थियौ मलाई? दुनियाँ नाटक, दुनियाँ चाहिँ सपना देखाएको थियौ त।
कम्पनी यस्तो कुरो सबै बुझ्नु पर्यो। भोलिका दिनमा तपाईँलाई काम गाह्रो होला, कराउनु त आखिर मलाई नै हो नि।
हेर भाइ, म पीडित हो, मलाई यहाँको विषयमा केही पनि थाहा छैन, तर तिमीले मेरो सोझोपनको फाइदा उठायौ भाइ। मलाई यहाँको केही थाहा थिएन, म यसै त बिजोग भएको, न मेरो कम्पनी छ, न काम छ, खाना नपाएर रोडमा सुतेको 2 दिन भइसक्यो भाइ। तै तिमीले मलाई चाहिँ त्यति बेला एड्रेस दिएको थियौ, त्यो मैले हेर्न जाने थिएन, म यहाँ आइपुगेँ भाइ।
वास्तवमा खास कुरो के हो भने म तपाईँलाई अझ क्लियर पारिदिन्छु। म तपाईँले सोचे जस्तो त्यस्तो केही होइन दाइ।
होइन भने मलाई दुनियाँ नाटक किन गरौ त भाइ? म यसै पीडित मान्छे, मेरो त सारा संसारै केही छैन नि त। अब म कम्पनीमा, कम्पनी छैन मेरो, काम छैन, आज रोडमा सुतेर बसेको छु भनेपछि त्यही माथि तिमीले मेरो सोझोपनको फाइदा उठायो।
होइन दाइ, होइन, म पनि तपाईँ जस्तै हो।
तिमीले नसक्ने भएदेखि सक्दिनँ दाइ भनिदिएको भए मसँग कमसेकम खाने पैसा त हुन्थ्यो नि त। आज म भोकै रोडमा हिँडिरहेको छु।
होइन दाइ, म पनि तपाईँ जस्तै हो। जापान यसरी नै चलिरह। अहिले जता कतै गएर बुझ्नु, नेपालमा अनेक कन्सल्टेन्सीहरू छन्,
ब्याचलर भिसाको नाममा
पठाएका छन्। यहाँ आएर चाहिँ दलालहरूले राम्रो खाइसामा लगाइदिन्छु, कम्पनीमा लगाइदिन्छु भनेर पैसा कति कति खान्छन्।
आखिर मार पर्नु, आखिर मारमा पर्नु भनेको त्यही गरिब नै हुन् दाइ। जापानमा यो कुराको धेरै बिगी बिगी छ। तपाईँले मात्र होइन, यसरी भोग्ने मान्छेहरू धेरै छन्।
तर भाइ, इमान्दारी त कहिले नगुमाउनु होला। तपाईँ जापान आएको यत्रो समय भन्नुभयो, दुनियाँ लोभ लालच देखाउनु भयो मलाई। म यसै त पीडित मान्छे, मैले त दुनियाँ सपना देखेँ। पहिल्यै म ठगिएको मान्छे थिएँ, जापान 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 भनेर। जापान जापान सर, जापानले ठग्दैन रहेछ, हाम्रो आफ्नै नेपाली दाजुभाइले ठग्दो रहेछ। त्यो 1 लाखले मलाई केही पनि हुँदैन। म 15 लाख डुबेको थिएँ भने 16 लाखमा डुबेँ। तर भाइ, 15 लाख 1 लाख रुपियाँले तिमीलाई भत भत पोल्ने छ क्या भाइ। किनभने म त्यति पीडाको मान्छे थिएँ, त्यति दुःख पाएको, म रोडमा रुँदै हिँडेको छु, खाना नपाएर राति राति रोडमा सुतेको छु। त्यही भएर मसँग यो व्यवहार गरे पनि दुनियाँलाई नगर्नु होला। हुन त कति गरिसक्नु भयो होला, तर आइन्दा त्यस्तो काम नगर्नु होला।
होइन दाइ,
किनभने हरेक मान्छे आफ्नो सपना बोकेर आएको हुन्छ, त्यही माथि तिमीले दुनियाँ लालच देखाउँदा झन् ठुलो सपना बोकेको हुन्छ। तिम्रो क्षणिक इच्छा त पुरा हुन्छ भाइ, तर मान्छेको धेरै पोल्छ भाइ त्यति।
होइन दाइ,
त्यही भएर तिमीले मलाई केही फरक परेन, तिमी 1 लाखले तिम्रो जिन्दगी बनाऊ भाइ, बनाऊ।
दाइ तपाईँलाई ठग्ने तपाईँकै दाजुभाइले हो, नेपालीलाई ठग्ने नेपाली नै हो, जापानिजले कहिल्यै ठग्दैन दाइ। यति कुरा दिमागमा राख्नु। हामीलाई आफ्नै दाजुभाइले यसरी धोका दिने। गल्ली गल्लीमा दलाल छन् दाइ, गल्ली गल्लीमा। यसरी बिजोग हुने तपाईँ मात्रै होइन, हजारौँ छन्। जापानिजले ठग्दैन हामीलाई, हामीलाई ठग्ने त केवल नेपालीले मात्र हो दाइ, नेपालीले। तर दाइ मैले पनि आफ्नो पेट पाल्नको लागि यो नचाहिँदो कदम चालेँ। अब जे भयो यो कुरालाई हामी दाजुभाइमै सीमित रहौँ। म सकेसम्म दाइको पैसा एकदमै छिटो दिने कोसिस गर्छु दाइ।
हुन्छ।
मलाई प्लिज दाइ, म नराम्रो चाहिँ नसोचिदिनु होला।